हरेक दिन फरक फरक अर्गनाइजेसन अनि फरक फरक विषयवस्तुका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा अर्गनाइजेसनले खोलेको भ्याकेन्सीको बारेमा हामी छलफल गर्छौँ। यो अर्गनाइजेसनले 4 जना कर्मचारीहरू चाहिँ मागेको छ र यसमा हामीले कसरी अप्लाई गर्न सकिन्छ, कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ, कहिलेसम्म अप्लाई गर्ने भनेर छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, एटलिस्ट आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राखिदिनु भयो भने हजुरहरूको जिल्लामा भ्याकेन्सीहरू खुल्दा जानकारी गराउन सहज हुन्छ। त्यति मात्रै होइन, हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ आइलोजिकल रहेको छ। आइलोजिक भन्ने एउटा यो इन्फर्मेसन टेक्नोलोजीसँग सम्बन्धित एउटा अर्गनाइजेसन हो र यो अर्गनाइजेसनले यो वेब डेभलपमेन्ट, वेब डिजाइन होइन, वेब डोमेन होस्टिङ अथवा वेबसाइटसँग यो डेभलपमेन्टसँग टेक्नोलोजीसँग सम्बन्धित कामहरू गर्छ। त्यसका निम्ति कस्टमर्स रिटेल्स एक्जिक्युटिभ चाहिएको छ। यो चाहिँ इन्ट्री लेभलको पोजिसन, नम्बर अफ भ्याकेन्सी 4 जना, फुल टाइम ललितपुरको लागि रहेको छ है यसमा। अनि यसमा हामीले नोभेम्बर 28 सम्म अप्लाई गरिसक्नु पर्ने हुन्छ र यसमा हामीले के के गर्नुपर्छ त भन्दा एज अ कस्टमर्स रिलेसनसिप एक्जिक्युटिभले गर्ने कामहरू भनेको कस्टमर्स इङ्गेजमेन्ट एन्ड सेटिस्फ्याक्सन, कस्टमर्सहरूसँग कुराकानी गर्ने, उहाँहरूको प्रब्लमहरू के छ हेर्ने, उहाँहरूलाई सपोर्ट गर्ने र एउटा सेटिस्फाई बनाउने, अकाउन्ट म्यानेजमेन्ट काम गर्नुपर्ने हुन्छ, कस्टमर्सहरूका अकाउन्टहरू हेर्ने, भेरिफाई गर्ने होइन, त्यसमा सपोर्ट गर्ने, अनि रिलेसनसिप बिल्डिङ, विभिन्न किसिमका रिलेसनसिपहरू बिल्ड गर्नुपर्ने हुन्छ र सेल्समा सपोर्ट गर्नुपर्ने हुन्छ। कस्टमर्सहरूका फिडब्याकहरू आउँछन्, त्यो फिडब्याकहरूलाई चाहिँ कलेक्सन गर्ने, इन्स्टल गर्ने, प्रब्लमहरूलाई चाहिँ सल्भ गर्ने काम गर्नुपर्ने हुन्छ र पर्फर्मेन्स ट्र्याकिङहरू होइन, पर्फर्मेन्स ट्र्याकिङ गर्ने काम गर्नुपर्ने हुन्छ र क्रस डिपार्टमेन्ट, विभिन्न किसिमका डिपार्टमेन्टहरू हुन्छन्, त्यो डिपार्टमेन्टहरूसँग चाहिँ नि कोलाबोरेसन चाहिँ राम्रो मेन्टेन गर्नुपर्ने हुन्छ भनिएको छ। र यसमा अप्लाई गर्नलाई bachelor's degree in business, sales, marketing अथवा रिलेभेन्ट फिल्डमा चाहिँ ब्याचलर्स गरेको, कम्तीमा 1 देखि 2 वर्ष चाहिँ कस्टमर रिलेसनसिपमा काम गरेको अनुभव भयो भने बेटर हुन्छ र रिसेन्टली ग्रेजुएट गरिएको फ्रेसर व्यक्ति भयो भने पनि हुन्छ भनिएको छ। अब स्किल भनेको excellent communication skill, interpersonal skill, प्रब्लमहरू सल्भ गर्ने स्किल, सिआरएम सफ्टवेयरहरूको बारेमा नलेज भएको स्किल हुनुपर्छ भनेको छ। र पर्सनल एट्रिब्युटमा के भनेको छ भने यो यहाँले हेर्न सक्नुहुन्छ, यी कुराहरू चाहिँ हुन्छन् भनेर भनेको छ, जसमा टिम प्लेयर हुनु पर्यो, proactive and the detail orientation भएर काम गर्नु पर्यो होइन, यो कुनै पनि प्रब्लमहरूलाई एडप्ट गर्न सक्ने स्किल हुनु पर्यो भनेको छ। यहाँले यसमा अप्लाई गर्न सक्नुहुन्छ र यो कम्प्रिहेन्सिभ एउटा राम्रो स्यालेरीको प्याकेज हुन्छ अनि तपाईँको पर्सनल ग्रोथको लागि राम्रो एउटा अपर्च्युनिटी हुन्छ भन्ने लगायतका कुराकानीहरू रहेका छन्। फिमेल क्यान्डिडेटहरूलाई चाहिँ अप्लाई गर्नका लागि इन्करेज गरिन्छ भनेर भनेको छ है। अब यसमा हामीले अप्लाई गर्नलाई 28 नोभेम्बरसम्म अप्लाई गरिसक्नुपर्ने हुन्छ। त्यसका निम्ति हजुरहरूले पहिला मेरो जब डट कममा प्रोफाइल बनाउनु होला। यदि बनाउनु भएको छैन भने कसरी बनाउने भनेर मैले भिडियो बनाएको छु, त्यसको लिङ्क चाहिँ आई आइकनमा पनि छ, त्यो भिडियोको तलपट्टि नम्बर 2 मा पनि मैले राखेको छु, त्यो हेरेर पहिला प्रोफाइल बनाउनु होला। प्रोफाइल बनाइसके पछाडि यही भिडियोको तलपट्टि नम्बर 1 मा मैले यही भ्याकेन्सीको लिङ्क राखिदिएको छु, यहाँले यसै गरी खोल्नु होला र खोलेपछि मैले देखाए जस्तै गरी हजुरहरूले हेर्न पाउनुहुन्छ। र तल आइसकेपछि अप्लाई गर्नका निम्ति अप्लाई now भनेको बटन छ यहाँ, यसमा यहाँले टच गर्नुहोला। टच गरिसके पछाडि तपाईँहरूको इमेल जुन प्रोफाइल बनाउँदाखेरि राखेको एउटा युजर हुन्छ, त्यो युजर र पासवर्ड राखेर हजुरहरूले यसलाई लगइन गरिदिनु होला। यसरी युजर र पासवर्ड राखेर लगइन गरिदिनु होला। लगइन गरिसके पछाडि हामी अर्को इन्टरफेसमा पुग्छौँ। यो इन्टरफेस देखिन्छ है, जसमा तपाईँको राइट ह्यान्ड साइडमा तपाईँको प्रोफाइल आउँछ, सरी लेफ्ट ह्यान्ड साइडमा।
अनि राइट ह्यान्ड साइडमा हामीले अप्लाई गर्न लागेको कम्पनीको डिटेलहरू देखिन्छ। हरेक सेक्सनलाई यहाँले भेरिफाई गर्नुहोला र तलपट्टि सेन्ड एप्लिकेसन भन्ने बटनमा टच गरिदिनु भयो भने हाम्रो एप्लिकेसन चाहिँ सबमिट हुन्छ। र अर्गनाइजेसनको क्राइटेरियाभित्र पऱ्यौँ भने भोलि हामीलाई रिटर्नको लागि, इन्टरभ्यूको लागि उहाँहरूले कल गर्नुहुन्छ, इमेल पठाउनुहुन्छ। त्यसपछि हामी जान्छौँ, रिटर्न दिन्छौँ, इन्टरभ्यू दिन्छौँ अनि रिटर्न इन्टरभ्यू राम्रो गऱ्यो भने जब पनि पाउँछौँ। यसरी हामीले एउटा प्रोफाइल बनाएर अप्लाई गर्न सकिन्छ भन्दै यो भिडियो हेर्नका निम्ति हजुरहरूले आफ्नो समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।